नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
अहिले चाहिँ म जनकपुर जिल्लाकोमा रहेको जानकी मन्दिर दर्शन गर्नको लागि आइपुगेको छु।
अहिले चाहिँ म जनकपुर धाममा रहेको जानकी मन्दिरको दर्शन गर्नको लागि आइपुगेको छु र यो चाहिँ राम जानकी मन्दिरको यो राम मन्दिर चाहिँ हो।
र म यहाँ जनकपुर धामको महत्त्वपूर्ण ऐतिहासिक तीर्थस्थलमा आइपुग्दाखेरि अब मैले जाने बुझे अनुसारको किंवदन्ती अनुसार केही कुराहरू गर्छु।
म यहाँ राम मन्दिरमा चाहिँ भक्तजनहरूको एकदम भिड रहेको छ। यहाँ चाहिँ एकदम भक्तजनहरूको चाहिँ भिड लागिरहेछ, बेलुका साँझको समयमा छ।
अब तपाईँहरूले सबैले ध्यान दिएर बुझिदिनु होला।
र यो चाहिँ जनकपुर धामको महत्त्वपूर्ण ऐतिहासिक तीर्थस्थलहरूमध्ये राम मन्दिर पनि एक हो।
जतिसम्म मैले बुझेँ तपाईँहरूलाई सेयर गर्ने कोसिस गरेको छु। यो एउटा राम मन्दिर हो जनकपुरमा रहेको र जानकी मन्दिरको निर्माण हुनुभन्दा पहिला नै यो निर्मित मन्दिर हो।
जानकी मन्दिरको निर्माणभन्दा पहिले नै निर्मित भएको यो मन्दिरको निर्माण चाहिँ प्यागोडा शैलीमा गरिएको छ र भन्ने छ होइन।
यो राम मन्दिर चाहिँ मन्दिरको निर्माण चाहिँ प्यागोडा शैलीमा भएको छ।
राम मन्दिरलाई झट्ट हेर्दा पशुपतिको स्वरूप जस्तै देखिन्छ।
राम मन्दिरलाई झट्ट हेर्दा पशुपतिनाथ मन्दिरको स्वरूप जस्तै देखिन्छ।
यसमा चाहिँ गजुर पनि राखिएको छ सबै कुराहरू।
यो मन्दिर चाहिँ यो राम मन्दिर।
राम मन्दिर पञ्चायत मूर्ति लक्ष्मीनारायण विष्णु दश अवतारको मूर्ति सात घोडायुक्त रथका विराजमान सूर्य भगवान अन्य देवी देवताले नित्य पूजा अर्चना गर्ने गरिन्छ।
यो राम मन्दिरमा पञ्चायत कालमै नै अब मूर्ति लक्ष्मीनारायणको मूर्ति होइन, विष्णु दशरथ अवतारको मूर्ति, सातवटा घोडायुक्त रथको विराजमान सूर्य भगवान र अन्य देवी देवताले नित्य पूजा अर्चना गर्ने गरिन्छ यहाँ चाहिँ यो राम मन्दिरमा चाहिँ।
यहाँ चाहिँ यसमा चाहिँ मन्दिरमा रहेका मूर्तिहरू चतुर्भुज गिरीले फेला पारेका थिए भन्ने। अब यो चाहिँ कसले फेला पारे भन्ने कुरो गर्दाखेरि यो फेला पार्नु भएको थियो अरे।
र मन्दिरमा रहेको मूर्तिहरू चतुर्भुज गिरीले बनाएको छ होइन, फेला पारेका थिए।
र तिनै सन्तले पछि मन्दिरमै रहेको वरको रुख जो हाल पनि अवस्थित छ, जसमा वर र स्वामी एउटै रूपमा देख्न पाउनुहुन्छ तपाईँले त्यो चाहिँ होइन।
तिनै सन्तले पछि मन्दिरमै रहेको वरको रुख जो हाल पनि अवस्थित छ है। यो म वरको रुख चाहिँ मैले यो भिडियो बनाइरहँदाखेरि अलिकति पछाडि देख्नुहुन्छ तपाईँले।
र स्वामीको रुख छ, यो भिडियो अन्तिमसम्म हेर्नु होला, त्यो वर र स्वामीको रुख पनि तपाईँले देख्न पाउनुहुन्छ यो भिडियोमा।
यो चाहिँ यहाँ अझै पनि अवस्थित छ, जसमा वर र स्वामीको पुरानो रुख रहेको छ यो चाहिँ।
र मूर्तिहरू राखेर पूजा सुरु गरे। यो चाहिँ यो वर र स्वामीको मूर्ति चाहिँ जमिन मुनि भएर चाहिँ पूजा गर्ने प्रचलन रहेको थियो, मान्यता रहेको थियो भन्ने कुराहरू छ होइन।
अनि मुनि मूर्ति अब रहेको छ र मुनि मूर्तिहरू राखेर पूजा सुरु गरेको थिए भन्ने मान्यता रहेको छ। यो चाहिँ वर र स्वामीको रुख तल पारेर चाहिँ पूजा गर्थे भन्ने पहिला पहिलाको अब किंवदन्ती रहेको छ।
र यो मन्दिर प्राचीन अब ऐतिहासिक मन्दिर हो। यो चाहिँ एकदम पुरानो के जानकी मन्दिर हुनुभन्दा पनि पहिले चाहिँ यो आइसकेको मन्दिर रहेछ यो चाहिँ।
यसमा चाहिँ यो मन्दिर चाहिँ प्राचीन एवं ऐतिहासिक मन्दिर हो क्या। महत्म चतुर्भुज गिरीलाई राजा इन्दु विधाताले विक्रम सम्वत 1867मा दिएको उस वीरता राजा वीरनारायण युक्त वीरविक्रम शाहले अमर गिरीलाई दिएको थमौतीबाट नै मन्दिरलाई प्राचीनतालाई दर्शाउँछ यो चाहिँ होइन, दर्शाउँछ भन्ने कुराहरू छ।
र यो महात्मा चतुर्भुज गिरीलाई राजा इन्दु विधाताले चाहिँ विक्रम सम्वत 1867मा दिएको उस वीरता राजा विवाणयुक्त वीरविक्रम शाहले अमरगिरीलाई दिएको थमौतीमा नै मन्दिरको दिएको भन्ने कुराहरू चलेको छ।
अब त्यो रणबहादुर शाहले चाहिँ सेनापति अमरसिंह थापाले चाहिँ विक्रम सम्वत 1800 है 1839तिरको होला होइन, यो मन्दिरको निर्माण गर्न लगाएका थिए भन्ने किंवदन्ती रहेको छ।
यो चाहिँ पशुपतिको जस्तो ट्याक्क बनाएको छ होइन। तिनवटा गजुर पनि राखिएको छ यसमा राखेर बनाएको छ। र यो चाहिँ अब भनेअनुसार अब सुनेअनुसार अब रणबहादुर शाहका सेनापति अमरसिंह थापाले विक्रम सम्वत चाहिँ 1839मा चाहिँ यो मन्दिर निर्माण गर्न लगाएका थिए राम मन्दिर।
र अब यो कतिको सत्य हो के हो, अब सत्य नै होला यो, सायद सत्य नभए त नहोला है। निर्माण गर्न लगाएका थिए। पछि चन्द्र शमशेर र प्रधानमन्त्री भएको समयमा चाहिँ 1984मा पित्तलको छानोमा सुनको पानी चढाउन लगाई मन्दिरलाई अझै आकर्षण बनाउन लगाएको थियो।
पछि चन्द्रबहादुर र चन्द्र शमशेर प्रधानमन्त्री भएको बेलामा चाहिँ 1884मा पित्तलको छानोमा सुनको पानी चढाउन लगाई मन्दिरमा अझै आकर्षण बढाउन लगाइएको छ यो मन्दिर, यो राम मन्दिर यो माथिको गजुरमा चाहिँ भन्ने ऊ छ।
यो मन्दिर, यो राम मन्दिर चाहिँ 25 फिट लम्बाइ रहेको छ भने यो 23 फिट चाहिँ चौडाइ रहेको छ भन्ने चाहिँ अब ऊ छ होइन, देखाएको छ।
अब यो चाहिँ लम्बाइ चौडाइ चाहिँ अब यो 25 फिट चाहिँ लम्बाइ छ, अनि तपाईँको चाहिँ 23 फिट चौडाइ छ भन्ने किंवदन्ती होइन, ऊ नै होला छ होइन।
यो चाहिँ राम मन्दिर, रामले धनुष होइन, रामको धनुष चाहिँ यहाँ टक्क यहाँ गेटमा राखिदिनु भएको छ।
यो चाहिँ रामले हानेको धनुष हो, यस्तो गरेर गेटमा ट्याक्क बनाएको छ।
कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई होइन?
अनि यो चाहिँ अब तपाईँ पिपल र बरको यो रुख भइहाल्यो, यसमा स्वामीको रुख भयो। यसमा चाहिँ यो मुनि चाहिँ पहिला दर्शन गर्ने पूजाआजा गर्ने भन्ने प्रचलन पनि रहेको थियो होइन।